बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी बर्साउँछ। रुख दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यहीँ नै पडिरहन्छ। आमेन। उपदेशक 11:3 के लेखिएको रहेछ? बादल पानीले पूर्ण भयो भने, बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी बर्साउँछ। पानी संसारका सबै जीवजन्तुलाई, वनस्पतिलाई र प्राणीलाई नभई नहुने भएकोले आवश्यकता अनुसार पानी पर्छ अनि मानिसले चाहिँ पानी पर्दाखेरि ख्याल गर्नुपर्छ। आज पानी परेर मलाई लाग्दै थियो 10 बजेदेखि हाम्रो सङ्गति हुने, अनि 10:15 चाहिँ 10:15 मिनट हुँदा चाहिँ हामी घर घरतिरै थियौँ, होइन त? कतिजना अनि कतिजना चाहिँ रुच्दै भिज्दै समयमा आइसक्नु पनि भएको थियो, होइन? तपाईँ भिज्नु भएकोहरूको कपालबाट थाहा हुन्छ, भिज्नु भएकोहरूको लुगाबाट थाहा हुन्छ, तर अहिले त लगभग लगभग लुगा चाहिँ सुकिसक्यो। कतिजना पानी परेकै कारणले के जानु, सिरक ओढेर ढ्याक्क सुत्न पाउँदा कस्तो आनन्द हुन्थ्यो होला जस्तो पनि लागेको थियो होला, होइन? तर समय हुँदै गयो अनि सबैजना उपस्थित हुनुभयो मण्डलीमा। मैले चाहिँ यो सोच्दै थिएँ, वचन मैले पढ्दै गर्दाखेरि पनि यो सोच्दै थिएँ कि पानी पर्नु त कति राम्रो कुरा रहेछ जस्तो लाग्दै थियो। फेरि यहाँ आउँदै गर्दाखेरि मण्डलीमा हामी सुरुवात 10 बजे सुरुवात गर्दाखेरि थोरैजना मात्रै थियौँ। जब सङ्गति अगाडि बढ्दै गयो अनि हामी अहिले चाहिँ हाम्रो चर्चभरि भरिएका छौँ। आमेन। यो भरिभराउ चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आज चाहिँ पानी परेकै कारणले कतिजनाको छुट्टी पनि भएन, साइडमा कामहरू गर्नलाई ठेकदारहरूले छुट्टी गर्यो होला। पानी परेकै कारणले कतिका के के योजनाहरू थिए ती पनि विफल तुल्य होला। तर त्यो चाहिँ हाम्रो लागेको कुराहरू मात्रै हो। तर सबभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको योजना तपाईँको जीवनमा थियो, त्यस कारणले तपाईँ चाहिँ आज सङ्गतिमा आउनु भएको छ। आमेन। पानी परमेश्वरले पार्नुहुन्छ भन्ने विषयमा आज म वचन बोल्दैछु। पानी परमेश्वरले पार्नुहुन्छ। लगभग बुधबार बेलुकादेखि निरन्तर पानी परिरहेको छ। अहिले भर्खर भर्खर रोकिएको छ, तर फेरि पानी पर्छ। आज तपाईँले हेर्नुभयो होला, विभिन्न ठाउँमा सुन्नुभयो होला, पानी परेर मान्छेहरूको धेरै बिजोग भएको छ। खोला नालाहरू बढेका छन्, पहिरो खसेको छ, बाढी आएको छ, कति जनधनको पनि क्षति भएको छ, है। एक प्रकारले भन्यो भने पानी चाहिँ मानिसहरूको विपत्ति पनि भएको छ। आज कति मान्छेहरूलाई बगाएको छ, कतिका घरहरू बगाएको छ, है, समस्या पनि छ। तर आज हामीले यहाँनिर हेर्छौँ, पानी चाहिँ परमेश्वरले पार्नुहुन्छ। आजको विषय रहेको छ। पानी भनेको के हो तपाईँलाई बताइराख्नुपर्छ? बताइराख्नु पर्दैन, किनभने पानीसँग अन्जान हामी कोही पनि छैन। हामी जन्मेदेखि मृत्युसम्म नै हामी पानीसँग परिचित छौँ। पानीमा कुनै गन्ध हुँदैन, पानी गनाउँदैन। पानीमा कुनै स्वाद पनि हुँदैन, पानीमा कुनै रङ पनि हुँदैन। यो चाहिँ एउटा तरल पदार्थ हो। वर्षा र कुहिरोले, अथवा यो वर्षा भन्छौँ नि हामी, जुन माथिबाट पानी पर्छ त्यसलाई वर्षा भनिन्छ। अनि कुहिरो भनेको अहिले हामीले यो बाहिरतिर हेऱ्यौँ भने के देख्छौँ हामी? त्यहाँ सेतो कुहिरो देख्छौँ है। अझ नदीको खोलाको किनारबाट चाहिँ के भइरहेको हुन्छ, आगोको धुवाँ जस्तो चाहिँ माथि माथि तपाईँले सेतो सेतो फिक्का परेको है, सेतो सेतो मुस्लोहरू देख्नुहुन्छ, कुहिरो लागेको। अनि त्यो वर्षा र कुहिरो पानीले बन्छ। पानीको छरिएका कणहरूले बादल बन्छ। कुहिरो र बादल चाहिँ फरक कुरा है। बादल चाहिँ हामी माथि माथि देख्छौँ नि, कालो कालो बादल देख्छौँ आकाशमा। त्यो चाहिँ के रहेछ? पानीको छरिएका कणहरू। तरल पानी जमेपछि अर्थात् त्यसको ठोस रूपमा चाहिँ बरफ बन्छ। जो पानीलाई हामीले फ्रिजतिर डिपमा राख्यौँ भने बटुकामा तपाईँले एकदम पानी डिपमा लगेर राख्नुभयो भने त्यहाँ के हुन्छ? केही समय पछाडि चाहिँ त्यो डल्लो बन्छ, जसलाई हामी बरफ भन्छौँ। हामी सबैलाई थाहा छ। तरल पानी जमेपछि चाहिँ त्यसको ठोस रूपमा त्यो के हुन्छ? बरफ बन्छ। अनि बरफको सानो कण के हो त? हिउँ हो। हामी कतिजना चाहिँ गर्मीको बेला हिउँ खेल्न गएको देख्छौँ। हिमालको फेदीहरूतिर, पहाडका टाकुराहरूमा चाहिँ त्यहाँ हामी हिउँहरू देख्छौँ। त्यो चाहिँ बरफको कण भनेको बरफको सानो सानो चैटाहरू, त्यो चाहिँ हिउँ। अनि त्यही बरफ पग्लिएर चाहिँ के हुन्छ? पानी बन्छ। सबै प्राणीका लागि पानी आवश्यक छ। पानी बिना चाहिँ कुनै पनि प्राणीहरू रहन सक्दैन। प्राणी मात्रै होइन, वनस्पतिहरूलाई पनि पानीको आवश्यकता पर्दछ। यो जुन पृथ्वी छ, यो पृथ्वीमा वैज्ञानिकहरूले गरेको तथ्य अनुसार चाहिँ 71% पृथ्वीमा पानी पाइन्छ। यो पृथ्वीमा 29% मात्रै जमिन पाइन्छ। भनेपछि पानीको मात्रा चाहिँ यो पृथ्वीमा अधिक छ। झन्डै हामीले हेर्छौँ भने 4 भागको 3 भाग पानी र 1 भाग चाहिँ जमिन रहेको हामी पाउँदछौँ है। त्यसो हो भने बाइबल अनुसार हामी यो पानीको विषयमा चाहिँ हेर्न लागिरहेका छौँ। परमेश्वरको सासले बरफ बनिन्छ र विस्तृत पानी जम्छ। बुझ्नुभयो नि? परमेश्वरको सासले बरफ बन्छ र विस्तृत पानी जम्छ, त्यही पग्लिएर पानी पर्छ। बुझ्नुभयो नि? परमेश्वरको सासले बरफ बन्छ अनि त्यही बरफ पग्लिएर पानी पर्छ। यो कुरा बाइबलमा लेखिएको छ। तपाईँले अयुब 37:10 हेर्नुहोस् त, यो कुरा तपाईँले पाउनुहुन्छ। ल म पढेर सुनाउँछु है, तपाईँले भेट्नुभयो होला। यहाँ के लेखिएको छ? परमेश्वरको सासले बरफ बनिन्छ र विस्तृत पानी जम्छ। आमेन। त्यसो हो भने पानी किन पर्छ? पानी बन्ने कुरा त हामीले थाहा पायौँ, अनि पानी चाहिँ किन पर्छ? नम्बर 1, हिजो अस्ति हामीलाई कस्तो भइरहेको थियो? मैले त यो माथि टाउकोमा यसो गर्दै छाम्थेँ क्या, अनि घरिघरि चिसो पानी फ्रिजबाट निकालेर चिसो पानीले यसरी यसरी हान्थेँ। काम गर्दा गर्दै यसरी टाउको पक्रिन्थेँ, किनभने यो टाउको के हुन्थ्यो, उम्लाई चाहिँ हैन? त्यो गर्मीले चाहिँ अनि हामी बस्दाखेरि पनि है एकदम पातलो कपडामा बस्नु मन पर्थ्यो, कतै हामीलाई बाहिर हिँड्न मन लाग्दैन थियो। भर्सक फेनमै बस्न पाए, एसीमा बस्न पाए राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्थ्यो। कहिलेको कुरा यो? बुधबारसम्म हामी के थियौँ? अधिक गर्मीमा थियौँ। तर जब बुधबार पछाडि पानी पर्यो, आज हामीलाई मौसम चाहिँ कुल कुल भइरहेछ, होइन? मौसमले चाहिँ के गरिरहेछ? एकदम आनन्द दिइरहेको छ। त्यति मात्रै होइन, राति त फ्यान त चलाउनु होइन, त्यत्तिकै सुत्दा पनि जाडो भएर सिरक उड्नुपर्ने अवस्था भएको छ। यो चाहिँ किन पानी किन पर्दो रहेछ भन्दाखेरि गर्मी हटाउनका लागि र जाडो बनाउनका लागि परमेश्वरले पानी वर्षाइदिनुहुन्छ। आमेन। गर्मी हटाउनको लागि र जाडो बनाइदिनको निम्ति परमेश्वरले पानी वर्षाइदिनुहुन्छ। प्रेरित 28:2 तपाईँले हेर्नुभयो भने त्यहाँनिर के छ? पावल प्रचार यात्रामा हुन्छ र त्यहाँनिर के भएको छ? गर्मी थियो, गर्मी गरेर त्यहाँ पानी पर्यो र पानी परेपछि त्यहाँ चिसो भयो। पानीले चाहिँ के गर्दछ? चिसो बनायो। अनि त्यहाँनिर चाहिँ दाउराहरू बटुलेर आगो बाल्छन् र त्यो तापको कारणले गर्दा चाहिँ सर्प पनि त्यहाँ दुलोबाट बाहिर निस्किन्छ। त्यस पछाडि चाहिँ पावलको हातमा त्यहाँ बेरिएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। यसबाट हामी के थाहा पाउँछौँ भने पानी किन पर्छ भन्दाखेरि गर्मी हटाउनको निम्ति चाहिँ पानी पर्दो रहेछ भन्ने कुरा हामीले थाहा गर्दछौँ। दोस्रो कुरा चाहिँ पानीले जमिनमा छर्ने बिउका निम्ति एउटा चाहिँ पोषणको काम गर्दछ। अर्थात् जो मानिसले जमिनमा बिउ छर्छ नि, त्यो बिउका निम्ति चाहिँ पानी परमेश्वरले पठाइदिनुहुन्छ। अन्न सप्रियोस् भनेर, अन्न प्रशस्त होस् भनेर परमेश्वरले पानी पारिदिनुहुन्छ। हामी वर्षा मौसम भन्छौँ नि, कति ठाउँमा पैनी लाग्ने हुन्छ, खोलाबाट कुलोबाट पानी आउने हुन्छ, अनि कति ठाउँमा अहिले नेपालका कतिवटा ठाउँमा चाहिँ खेती गरिन्छ तर कुनै मुहान हुँदैन र कुनै चाहिँ कुलो पनि हुँदैन। ठिक्क बिउ राख्ने बेलामा पानी बर्सिन्छ अनि त्यहाँ धानको बिउ राख्यो, त्यहाँबाट फेरि मान्छेले खनजोत गर्छन्, आली भित्ता तास्छन्, काट्छन्, अनि जब बिउ चाहिँ हुर्किँदै जान्छ अनि खेत रोप्ने बेलामा के हुन्छ? फेरि माथिबाट आकाशबाट पानी बर्सिन्छ। त्यहाँ कुलो पनि हुँदैन, त्यहाँनिर कुनै पानीको मुहान पनि हुँदैन। तर त्यो ठाउँमा पनि त्यहाँबाटका मानिसहरूले पनि के गर्छन्? धान फलाएर उनीहरूले चामल खान पाउँछ, भात खान पाउँछ। मानिसले जमिनमा छर्ने बिउ राम्रो होस्, सप्रियोस्, बालीनाली त्यहाँ चाहिँ फस्टाओस्, प्रशस्त होस् उब्जनी भनेर चाहिँ परमेश्वरले पानी पारिदिनुहुन्छ। यशैया 30 अध्यायको 23 पदमा तपाईँले हेर्नुभयो भने त्यो कुराहरू थाहा पाउनुहुन्छ। पानी चाहिँ फोहोर मैलालाई हटाउनको निम्ति जब पृथ्वीमा फोहोर मैलाहरू बढ्छ नि, फोहोर मैला बढ्यो भने के हुन्छ? फोहोर मैलाले चाहिँ मानिसलाई रोग निम्त्याउँछ, हैजा आउँछ, झाडा पखाला आउँछ। अब हिजो अस्ति जस्तै गर्मी भएको भए अस्ति हामीले मेडिकलमा हेर्दै थियौँ, हाम्रो नानीलाई लिएर जाँदाखेरि त्यहाँ 15-20 जना मान्छेहरू लाइनमा थिए। बिहानदेखि नै मेडिकलमा भिड लागिरहेको थियो। कति सोमबार हो हाम्रो नानीको अर्पण गरेको, कस्तो गर्मी थियो क्या है।
सोमबार कि आइतबार हो?
आइतबार भनेको त्यो हप्ता, गत हप्ता चाहिँ हामी बुधबारसम्म नै के थियो, एकदमै गाह्रो थियो। त्यो तापले जब हामीले चाहिँ टाउको छाम्नु पर्थ्यो, बच्चाहरू चाहिँ भोक्लोक भोक्लोक लडिरहेका थिए तापक्रमको कारणले, अत्यधिक गर्मीको कारणले। अनि त्यहाँबाट के भइरहेको थियो हामीले हेर्थ्यौँ, बाटोहरू एकदम दुर्गन्धले फैलिरहेको थियो। हाम्रा घरहरूमा वरिपरि भएका सुँगुरका खोरहरू, बाख्राका खोरहरू, कुखुराका खोरहरू चाहिँ एकदमै गनाइरहेका थिए। किन? वातावरण पुरै प्रदूषण भइरहेको थियो। तर हेर्नुहोस् त, गरर पानी आयो, त्यो सबै बगाएर कहाँ कहाँ पुर्याइदियो पुर्याइदियो। जब पृथ्वीमा फोहोर हुन्छ नि, अनि यहाँ त्यतिखेर विश्लेषण हुँदै थियो, यो चाहिँ के भयो, अब विश्व वायु प्रदूषण भयो, अब यहाँ चाहिँ खतमै भयो, अब संसारै ध्वस्त हुन लाग्यो। धेरै विश्लेषणहरू हुँदै थियो है, धेरै व्याख्याहरू हुँदै थियो। तर अचानक त्यहाँ के भइदियो, पानी आइसकेपछि आज हेर्नुहोस् त, दुर्गन्धहरू, फोहोर मैलाहरू पनि बगाएर आज कहाँ कहाँ पुर्याएको छ। जब पृथ्वी फोहोर हुन्छ नि, तब परमेश्वरले पृथ्वीलाई सफा गर्नको निम्ति पानी पठाइदिनुहुन्छ। आमेन। अनि उहाँले चाहिने जति नै वर्षात गराइदिनुहुन्छ कि। सामान्य कुरा थियो भने यो फोहोर मैलाहरू कुना काप्चामा लुकेर बसेका हुन्थे। आज त्यो मच्छरहरूलाई नि म चाहिँ खोचिङ पऱ्यो भन्दैछु, पोको पोको भएर जहाँ जहाँ अँध्यारो हुन्छ त्यहाँ बस्थ्यो नि। आज पानी आएर बाढी आएर त त्यसलाई गडडङ बगाइदिएपछि है माथि बस्न पनि पाएनन्, माथिबाट नै पटटङ पानी झरेको झरै गर्छ, अनि ती सबै कीटाणुहरू फोहोर मैलाहरू चाहिँ आज बगेर त्यो मरिरहेका छन्। किन? त्यो चाहिँ मानिसको स्वास्थ्यको निम्ति, वनस्पतिको बोट बिरुवाहरूको निम्ति ती हानिकारकहरू थिए, तिनीहरू चाहिँ आज बगाएर लगेको छ है। आज नालीहरूमा फोहोरका डङ्गुरहरू थुप्रिरहेका थिए, घरका छेउछाउमा फोहोरका मैलाहरू आज थुप्रिरहेका थिए, तर ती सबै चाहिँ के भएको छ, बगाएर लगेको छ। त्यसैले पानीले फोहोर मैलालाई हटाउँछ र जब पृथ्वीमा फोहोर मैला बढी हुन्छ तब परमेश्वरले अधिक वर्षा गराइदिनुहुन्छ। हामी पहिलो पत्रुस 3 अध्यायको 21 पदमा तपाईँले त्यो कुराहरू पाउनुहुन्छ। फेरि पानी पर्न सुरु गरेछ है, ताली बजाइदिउँ, परमेश्वरको महिमा भएको। चिन्ता नगर्नुहोस्, किनकि अब पानी पर्यो, त्यो त पानी त हामीलाई आवश्यकता अनुसार परमेश्वरले पारिदिनु भएको छ। कहिलेकाहीँ त लाग्छ है मान्छेहरू, अस्ति घाम लाग्दाखेरि पनि हामीलाई साह्रै समस्या भएको थियो, फेरि पानी पर्छ समस्यै हुन्छ। तर घाम पर्ने र पानी पर्ने कुरा त तपाईँ हाम्रो नियन्त्रणमा छैन। आज हामी टिभी हेर्दाखेरि, मोबाइल हेर्दा चाहिँ हामी के गर्छौँ, रिमोटले अथवा स्विचले थिचेर आज हामी हाम्रो इच्छा अनुसार बदल्न सक्छौँ। किनकि यी मोबाइलहरू, टिभीहरू चाहिँ मान्छेले बनाएको, तर यो घाम पानी चाहिँ मान्छेले बनाएको होइन, यो परमेश्वरले बनाउनु भएको कारणले परमेश्वरको हातमा रिमोट छ। हालेलुया।
हालेलुया।
त्यस कारणले परमेश्वरले उहाँको समयअनुसार हामी चाहिँ घामलाई छेक्न पनि सक्दैनौँ। कति मान्छेहरूले प्रयास गरे भने घामलाई छेक्न पनि। आज पानी चाहिँ भन्छन् आरीबाट घोप्टे जस्तो घोप्टेको छ, यसलाई चाहिँ रोकौँ न भनेर मान्छेहरू मिलेर सल्लाह गरेर बैठक बसेर मिटिङ बसेर यो हुनेवाला छैन। छ त? छैन। बरु मान्छेले त्यसको उपाय खोजिदिएको छ। यी सुरक्षित हेर्नुहोस् त, जस्ता पाता किन राखेको टिनहरू, घाम आउँदाखेरि त चरक्क तात्छ नि होइन, तर पानी आउँदाखेरि हेर्नुहोस् न कोरालो कोरालो बनाएको हुन्छ, सर्लक्क पानी जान्छ, सर्लक्क पानी जान्छ। यहाँभित्र चाहिँ मान्छे सुरक्षित रूपमा बसेको छ। आज छाता बनेको छ, रेनकोट बनेको छ, घुम बनेको छ होइन, प्लास्टिक बनेको छ, के का लागि? पानीलाई छल्नको निम्ति। र पानी किन पर्छ भन्ने विषयमा हामी हेर्दछौँ। पानी चाहिँ मैले यहाँ चौथो कुरा गर्दैछु है, तिनवटा कुरा मैले गरिसकेँ। चौथो कुरा चाहिँ हो, हाम्रो विश्वासलाई जाँच गर्न परमेश्वरले पानी वर्षाउनुहुन्छ। आमेन। के को लागि अरे? विश्वासलाई जाँच गर्नको निम्ति परमेश्वरले पानी वर्षाउनुहुन्छ। हामी यो कुरा चाहिँ मत्ती 7 अध्यायको 24, 25, 26 र 27बाट हामी थाहा पाउँछौँ। त्यहाँ के लेखिएको छ? एउटा मानिसले चट्टानमाथि घर बनाएछ, निकै बलियो ढङ्गले बनाएछ। अनि अर्को मानिसले चाहिँ के माथि बनाएछ? बालुवामाथि घर बनाएछ। त्यहाँनिर के भएछ? पानी परेछ, बाढी आएछ, हावाहुरी चलेछ, तर चट्टानमाथि भएको घर त केही पनि भएनछ, बाढीले पनि बगाएनछ, हावाले पनि ढालेनछ, पानीले पनि केही पनि गरेनछ। तर बालुवामाथि बनाएको घर चाहिँ जब पानी पर्यो, जब बाढी आयो र हावा चल्यो, बगाएर लगेछ। भनेको के रहेछ? विश्वासमा जाँच गर्नको निम्ति परमेश्वरले पानी वर्षाइदिनुहुन्छ। आज धेरै पटक हामी हेर्छौँ नि, ठुल्ठुला रेस्टुरेन्टहरू, होटलहरू, ठुल्ठुला घरहरू पनि बगाएको छ। एउटा कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने नि, परमेश्वरले यो पृथ्वीलाई पनि साह्रै राम्रो ढङ्गले, जमिनलाई पनि राम्रो ढङ्गले रचना गरिदिनु भएको छ। तर मान्छेहरू चाहिँ के गर्छन् भन्दाखेरि जानी जानिकन, थाहा छ नि त मान्छेलाई होइन, माथि भिर छ, भिरको छेउमा गएर चाहिँ उसले घर बनाउँछ। चारैतिरबाट बग्ने खोला छ, खोलाको डिलमा गएर चाहिँ उसले घर बनाउँछ। त्यो घर चाहिँ बालुवाको घर जस्तै। किन? कति मान्छेले भन्लान् विकल्प छैन नि त, केही नभएर पो बनाएको त, केही छैन भने नि बरु भाडामा बस्नुहोस्, तर खोलामा गएर घर नबनाउनुहोस्। त्यो चाहिँ हामीले ज्ञान र बुद्धि प्रयोग गर्नुपर्छ, मूर्ख बन्नु हुँदैन। धेरै पटक हामी आज हेर्नुहोस् त, रेस्टुरेन्टहरू डुबाएको छ, कहाँको डुबाएको छ? आज खोला बग्ने धारहरू मान्छेले थुनेर त्यहाँ घर बनाएका छन्। ढल र निकासहरूलाई थुनेर मानिसहरूले महल र बिल्डिङहरू बनाएका छन्। तर पानीले चाहिँ के गर्छ? आफ्नो बाटो पहिल्याउँछ, आफ्नो बाटो छोड्दैन। त्यसको मतलब के हो भने माथि माथि भिरालो जमिनहरूबाट आउने बग्ने भनेको चाहिँ ओह्रालो जमिनतर्फ, पानी चाहिँ उकालो चढ्दैन, पानीको निम्ति ओह्रालो चाहिन्छ। त्यो ओह्रालो चाहिने भएको हुनाले जहाँनिर त्यस्तो ठाउँ छ हामी त्यहाँ बस्नु हुँदैन। घर बनाउनु, गोठ बनाउनु, त्यस्तो ठाउँ बनाउनु हुँदैन। किनभने त्यहाँ चाहिँ पानी बग्ने ठाउँ हो। पानी बग्ने ठाउँलाई पानी बग्न दिनुपर्छ। पानी बग्ने ठाउँलाई छेकेर, थुनेर अथवा त्यसलाई धार अर्कोतिर फर्काएर जबरजस्ती बसोबास गर्नु हुँदैन। तर आज जहाँ जोखिम छ, जहाँ मानिसहरू समस्यामा परेका छन्, आज चाहिँ मानिसहरूको अज्ञानताको कारणले, मानिसहरूको घमण्डको कारणले, मानिसहरूको जबरजस्तीको कारणले चाहिँ आज त्यहाँ समस्या भएको छ। आवास चाहिँ हामीले सुरक्षित ठाउँमा, त्यहाँ पानी आउँदा, भेल आउँदा, बाढी आउँदा पस्छ कि पस्दैन, राम्रो हेरेर विचार गरेर मात्रै मानिसले घर बनाउनु पर्छ। अन्धाधुन्दामा होइन, अझ सस्तो पाइयो, सित्तैमा पाइयो भनेर तपाईँ मात्रै होइन, तपाईँले त घर बनाइदिनुहुन्छ, छोड्नुहुन्छ, तपाईँको परिवारका अन्य सदस्यहरूलाई भोलि त्यहाँ समस्या हुन्छ। त्यस कारणले त्यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। अर्थात् यहाँ भन्न खोजेको कुरा चाहिँ के हो? मत्ती 7:24-27 सम्मले के भनेको छ? विश्वासको जाँच हुन्छ। अनि त्यो विश्वासको जाँच हाम्रो चाहिँ कस्तो विश्वास छ? चट्टानमाथि बनाएको घर जस्तो छ कि बालुवामाथि बनाएको घर जस्तो छ?
चट्टानमाथि बनाएको घर चाहिँ त्यहाँ बाढी आउँदा पानी आउँदाखेरि पनि केही पनि हुँदैन। त्यसको मतलब के हो? घर बनाउँदाखेरि बग्ने जग्गामा बनाउनु हुँदैन। घर बनाउँदाखेरि जमिन चाहिँ धेरै ख्याल गर्नुपर्छ, त्यहाँ कस्तो ठाउँ छ है, त्यो कुराहरूलाई चाहिँ हामीले यहाँ ख्याल गर्नुपर्छ। त्यसो हो भने पानीले विश्वासलाई नष्ट गर्छ कि गर्दैन? अब प्रश्न आयो, पानीले विश्वासलाई नष्ट गर्छ कि गर्दैन? तपाईँलाई के लाग्छ? अहिले सप्तकोशीमा 52 ढोकाहरू खोलिएको छ भन्ने सूचना आउँदैछ। तपाईँ त विश्वासी हो, त्यो पानीले के गर्छ र भनेर तपाईँ सप्तकोशीमा गएर हाम फाल्नुभयो भने त्यसले तपाईँलाई नष्ट गर्छ कि गर्दैन? हजुर,
जानै जाने हाम फाल्नु गरिरहन्छ।
अथवा कहीँ तपाईँको चाहिँ खोला बगिरहेको छ, म विश्वासी हो, म विश्वास गर्दछु, म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो, यो पानीले मलाई केही गर्दैन, किनकि येशू पनि पानीमाथि हिँड्नुभयो। पत्रुस पनि त्यहाँ म पनि आउँछु भन्दा आऊ आऊ भन्दै बा डुबाउने हो कि भन्दा भन्दै उनी डुब्न लाग्दा प्रभु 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 भन्छन्। अनि हे तिमी चाहिँ अलिक विश्वासमा शङ्का नगर भन्दा उनी विश्वासमा फेरि शङ्का नगर्दा उनी पनि पानीमाथि हिँडेका छन्। त्यसो भए तपाईँ पनि त हिँड्नुपर्ने है, येशू हिँड्नुभयो, पत्रुस हिँड्नुभयो, म पनि हिँड्छु भनेर तपाईँ तमोर नदीमा गएर चाहिँ म हिँडेरै पारी जान्छु भनेर तपाईँ त्यहाँ पस्नुभयो। विश्वास छ तपाईँसँग ठुलो, तपाईँ पार गर्नुहुन्छ कि हुन्न होला हिँडेर? हजुर, विश्वास छैन र तपाईँसँग?
पुरा छैन।
हजुर,
पुरा छैन। तर परमेश्वरको जाँच नगर्नु भन्छ नि।
तपाईँ परमेश्वरले बचाउनु हुँदैछ कि रहेनछ, म विश्वास गरिदिन्छु नि त भनेर तपाईँ जानुभयो भने पक्कै तपाईँ डुब्नुहुन्छ। तर कहीँ तपाईँलाई आवश्यकता पर्यो नि, उताबाट पनि डङ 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 पानी आइरहेछ, यताबाट पनि आइरहेछ, तपाईँ बिचमा हुनुहुन्छ, तपाईँ जाने ठाउँ कहीँ पनि छैन, जाने ठाउँ कहीँ छैन, भाग्ने ठाउँ पनि कहीँ छैन। हो, त्यतिखेर तपाईँ विश्वासमा दरिलो भएर बस्नुहोस्, प्रभुले मेरो सुरक्षा गर्नुहुन्छ, तपाईँ भएको ठाउँमा पानी नै आउँदैन। डङ्की डङ्गी छेउमा भइसक्यो, सबै बगाइसक्यो, सानो एउटा तपाईँ उभिने जमिन भए त स्थिर रहन्छ, किनकि प्रभुले आफ्नो जनलाई सुरक्षा गर्नुहुन्छ र प्रभुमा विश्वास गर्नुपर्छ। म एकचोटि एउटा खोला, नावा खोलामा, अहिलेभन्दा करिब करिब 13-14 वर्ष अगाडि होला, होइन त्यस्तै भयो होला, 12-13 वर्ष अगाडि म बाइक लिएर जाँदैछु जाँदैछु जाँदैछु, पानी गटटटटटट पर्न थाल्यो, एकदम आरीले घोप्टे जस्तो भन्छौँ नि हामी, त्यस्तै पर्दैछ पर्दैछ पर्दैछ। अब खोला खोला छ घुँडा घुँडा जति, सधैँ बगिराख्ने खोला। अनि उँभो हेर्दैछु पानी डङ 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 आउँदैछ। अनि मोटरसाइकललाई चाहिँ एक गियरमा हालेर चाहिँ पुरै लगेँ, फुत्त गरेर पारी गरेर चाहिँ खोलाबाट फुत्तै पारी गएको डुङ डुङ गरौँ, यसो साइड लाएर यस्तो हेर्छु त एक बाँस अग्लो, एक बाँस अग्लो पो पानी आइरहेको। 2 सेकेन्डले गर्दा म त हेर्छु है, 2 सेकेन्ड हुत्तै अगाडि कुदेँ, 1 सेकेन्ड भयो, ढ्याक्क अगाडि गएर रोक्दाखेरि 2 सेकेन्ड, 1 2 भन्दाखेरि चाहिँ एक बाँस अग्लो चाहिँ त्यहाँ पानीको भेल आयो। करिब 2 घन्टासम्म त्यो पानी त्यत्तिकै लग्यो नि, म त्यो माथि डाँडामा, त्यहाँबाट उता आउँदैछ, अनि डाँडामा निकालेर एउटा गोठ थियो, त्यो गोठमा चाहिँ म बसेँ। अहिले पनि म सम्झिन्छु अनि वचनहरू हेर्छु, मलाई अचम्म लाग्छ। 2 सेकेन्डमा पनि प्रभुले आफ्नो जनलाई सुरक्षा गर्नुहुँदो रहेछ। तर मेरो निम्ति प्रभुले त्यही समय नै मेरो समय सकिएको थियो भने सायद म त्यहीँ जान्थेँ होला। अनि यता घरतिरबाट खोज्ने मान्छेले भन्थे कहाँ गयो गयो, अनि उतातिर हुने मान्छेले खोइ आउनु भएकै छैन।
अनि के हुन्थ्यो, मान्छे बेपत्ता हुन्थ्यो, तर कहाँ लगेर होइन, त्यो एक बाँस अग्लो भेल र बाढीले कहाँ पुर्याउँथ्यो होला? मान्छेले भेट्न पनि सक्थ्यो, नभेट्न पनि सक्थ्यो। तर प्रभुलाई म धन्यवाद दिन्छु, किनभने पानीले विश्वासीलाई नष्ट गर्दैन, तर एउटा शर्त, पहिलो शर्त हो परमेश्वरको आज्ञा र भयमा रहने व्यक्तिलाई पानीले नष्ट गर्दैन। आमेन। परमेश्वरको आज्ञा र भयमा रहने विश्वासीलाई पानीले नष्ट गर्दैन। यशायाह 43:2 पद र उत्पत्ति 7 अध्यायको 1 देखि 5 सम्म अनि 8 अध्यायको 13 देखि 14 सम्म तपाईँले हेर्नुभयो भने विश्वासी परमेश्वरको आज्ञा र भयमा रहने विश्वासीलाई पानीले नष्ट गर्दैन। किन? किन गर्दैन? जब नोआलाई परमेश्वरले आज्ञा गर्नुभयो जहाज बनाऊ, त्यो के थियो? आज्ञाकारिता थियो। अनि उहाँले भन्नुभयो अब सबै तिम्रा छोरा बुहारी, तिमी र श्रीमती जहाजभित्र पस। त्यो चाहिँ के थियो? अनि उहाँले के भन्नुभयो, अबको 7 दिन पछाडि 40 दिन 40 रातसम्म पानी पर्नेछ, यो पृथ्वीमा भएका सबै थोकहरू नष्ट भएर जानेछ र जल प्रलय आउनेछ र पृथ्वीमा भएका हरेक पशु पक्षीहरूको पनि एक एक जोडी चाहिँ कहाँ राखियो? त्यो जहाजभित्र आयो। त्यो के थियो? आज्ञाकारिता थियो। त्यो परमेश्वरको भय थियो। यदि नोआले परमेश्वरको भय र आज्ञालाई नमानेको भए पृथ्वीमा मानिसहरूको अस्तित्व नै समाप्त भएर जाने थियो। मानिसको मात्रै होइन, तपाईँले उत्पत्ति 7 अध्याय र 8 अध्याय पुरै पढ्नुभयो भने जल प्रलयको विषयमा तपाईँले थाहा पाउनुहुन्छ। बुझ्नुभयो? परमेश्वरको आज्ञामा र परमेश्वरको भयमा रह्यो भने विश्वासीलाई पानीले नष्ट गर्दैन, रहेन भने चाहिँ नष्ट गर्छ। धेरै विश्वासीहरू खोलाले बगाएको तपाईँले देख्नु भएको छ। धेरै विश्वासीहरू नदीमा हाम फालेर नि मर्छ नि कतिजना त, होइन? त्यो चाहिँ परमेश्वरको आज्ञा होइन। तर तपाईँ परमेश्वरको आज्ञा र परमेश्वरको भयमा रहनुभयो भने यो आकाशबाट आउने पानीले तपाईँलाई नष्ट गर्न सक्दैन। किनकि उत्पत्ति 9 अध्यायको 13, 14, 15 र 16 एउटा करार गरिएको छ विश्वासीहरूको निम्ति। त्यो करार के छ त्यहाँ? त्यसको आशय बादलमा इन्द्रेणी देखा पर्नु चाहिँ परमेश्वर र मानिस बीचको करारको एउटा चिन्ह हो। पानीले प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जब के हुन्छ, परमेश्वरको क्रोध दन्किएपछि परमेश्वरको रिस चाहिँ चट्याङ आउँछ। जब पानी पर्छ त्यहाँनिर मानिस र परमेश्वर बीचको करार हो। करार भनेको बुझ्नुहुन्छ, सम्झौता हो कि पानीले अथवा मानिसलाई नष्ट गर्ने प्रलय आउने छैन भनेर इन्द्रेणीको चाहिँ करार हो। हामी देख्छौँ नि सप्तरङ्गी इन्द्रेणी भन्छौँ, इन्द्रेणी जो लाग्छ त्यो इन्द्रेणी चाहिँ के हो? अब प्रलय हुँदैन है। प्रलय भनेको त्यो जुन उत्पत्ति 7 र 8 अध्यायको तपाईँले जल प्रलय पाउनुहुन्छ, 9मा गइसकेपछि त्यहाँ तपाईँले पाउनुहुन्छ परमेश्वरले के गर्नुभयो, उत्पत्ति 9 अध्यायको 13 देखि 16 उहाँले भन्नुभयो मानिस र परमेश्वर बिचमा एउटा करारको एउटा चिन्ह हो जहाँ इन्द्रेणी देखा पर्दछ। त्यसको मतलब चाहिँ अब जल प्रलय हुँदैन, अब अब जल प्रलयबाट मानिसको नाश हुँदैन, किनकि जुन बेला भइसक्यो यो चाहिँ। त्यस कारणले पानी पर्दाखेरि विश्वासीहरू डराउनु पर्दैन। पानी पर्दाखेरि विश्वासीहरू डराउनु पर्दैन। तर कस्ता विश्वासी डराउनु पर्दैन? जो परमेश्वरमा आज्ञाकारी र भय मान्दछ। आमेन। त्यसो हो भने पानी जीवनको एक महत्त्वपूर्ण भाग हो। यसले मानिसलाई हानि होइन फाइदा गर्छ भन्ने के तपाईँलाई थाहा छ? यदि थाहा थिएन, पानी पर्दा तपाईँ पनि रिसाएर पानीसँग गुनासो गरेर तपाईँ आफ्नो जीवन जिइरहनु भएको थियो भने त्यो तपाईँले भुल गरिरहनु भएको थियो। परमेश्वरलाई हामी धन्यवाद दिउँ, किनभने हामी होसियारी चाहिँ रहनुपर्छ, हामी सचेत चाहिँ रहनुपर्छ। परमेश्वरले अब यो संसारलाई पानीद्वारा होइन, उहाँले भन्नुभएको छ अबको संसार चाहिँ आगोद्वारा नष्ट हुनेछ। बरु तापक्रम बढ्दाखेरि डराउनुपर्छ है, डर त राख्नु हुँदैन, किनभने विश्वासीले मृत्युसँग डराउनु हुँदैन। किन विश्वासीले मृत्यु बुझेको हुन्छ। मृत्यु अनिवार्य भाग हो, यो शरीर अनिवार्य भाग हो, मृत्यु हुनुपर्दछ। यो बुझेको मान्छे मृत्युदेखि डराउँदैन, तर रमाहट गर्नुपर्छ विश्वासीहरू, तर आफै मर्न कोसिस गर्नु हुँदैन। परमेश्वरले तोकेको आयु हाम्रो समाप्त भयो भने मर्नदेखि पनि डराउनु